मन्त्रीज्यू नआउन्जेलसम्म फोहोर यत्तिकै बन्द गरौँ। मन्त्रीज्यू अब हामी सबैजनाले एउटा आशा लाग्दो मन्त्री पनि हो, होइन? र हामीले के गरौँ भने यो बञ्चरे डाँडामै मन्त्रीज्यूलाई हामीले पहिला पनि निमन्त्रणा गरिसकेका छौँ। उहाँसहित महानगरपालिकाको टिम आएर यही वार्ता गरौँ। त्यति दिनसम्म फोहोर काठमाडौँमै यो भयो भने हामी
कुनै आपत्ति भएन।
परेन, पक्रिनु भएन, राम्रो वातावरण चाहिँ हाम्रो सफल होइन? अब के भयो, योभन्दा अगाडि के भयो, सिंहदरबार र तपाईँको चाहिँ मन्त्रालय विभिन्न ठाउँमा वार्ता हुने, कुनै कार्यक्रममा के भयो कसो भयो थाहा छैन। हाम्रो जनप्रतिनिधिले राम्रै गर्न देखियो, राम्रै गरे हो, तैपनि के भन्छ जनताले खायो भन्छ। अब अहिले पनि हाम्रो जनप्रतिनिधिहरूले राम्रै कुरा लिएर गए पनि हामीले के गर्नु, तपाईँले पक्कै खाएर केही गरे भन्छौँ। त्यही भएर सबै कुरा देखिनलाई के गरौँ, लाइभ गरौँ, होइन? विश्वको नेपाली देखोस्, यहाँ बञ्चरे डाँडाको स्थानीय पीडित कतिको पीडामा रहेछन्, सबै कुरा देखियोस् र हामीले त्यही गरौँ। मेन कुरा चाहिँ के गर्नु हजुर भने बञ्चरे डाँडावासीले चाहिँ निमन्त्रणा गरेको छ भनेर मन्त्रीज्यूलाई सुनाइनुहोस्। बरु उहाँ आउने बित्तिकै तत्काल सिधै यहीँ आउने गरी छलफल वातावरण बनाऊ। हामी मन्त्रीज्यूलाई एउटा कुरा हुन त पहिला पनि हामी बालेनलाई स्वागत गर्ने खोजेको हो। हिजो हाम्रो साथी यहाँ त माला चाहिँ हामी
स्वागतै स्वीकार गरेन नि त
हामी उहाँलाई माला के, उहाँले माला यो शोकको बेला नलाउनु होला सायद। सबभन्दा राम्रो वातावरण त्यो छ। हामी अहिले घर जान्छौँ, होइन? हजुरलाई पनि दुःख केही पनि भएन।
सम्बन्धमा हजुरहरूले पनि समन्वय गरिरहनु भएको छ।
सबभन्दा राम्रो बेटर चाहिँ
विभागको चाहिँ, होइन, अब चाहिँ जिल्ला प्रमुख समन्वय गरिरहनु भयो होला, त्यो हिसाबले समन्वय गरिरहनु भयो होला, होइन? आधिकारिक चाहिँ योसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि सहयोग यो सम्बन्धी चाहिँ समन्वय गरिरहनु भयो होला, यहाँ यस्तो भएको छ, यस्तो भएको छ भनेर, होइन? यो मेसेज त पक्कै पनि पुगेको छ त पुगेको होइन नि त, पुगेको छ। अब एउटा सहजीकरण बाटोबाट चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ क्या कुरो बुझ्नु भयो। बन्द गरेर मात्रै पनि तपाईँको त्यो समस्या समाधान होइन, हेर्नुहोस्, होइन? जसरी पनि तपाईँको एउटा चाहिँ वार्तालापमा जानै पर्छ।
कुनै पनि उपाय नलागेर यो बन्द गर्नु पर्यो हो। कुनै पनि वातावरण नभएर यो बन्द गर्नु पर्यो।
तपाईँको यो त अत्यावश्यक सामान हो नि त।
समस्याको समाधान भइदिएको भए बन्दै गर्नु पर्दैन थियो त।